नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँहरूको माझमा म आज पनि उपस्थित भइसकेको छु र आज म यहाँहरूको लागि सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि कार्तिक महिनाको लागि चाहिँ के कस्तो खालको योगहरू रहेको छ त, कार्तिक महिनाको भविष्य के कस्तो खालको योग छ त, कार्तिक महिनाको पट्टि पाटोमा तपाईँलाई कस्ता कस्ता खालका ती चिजहरू तपाईँले गर्न उपयुक्त रहन सक्छ त। यहाँको लागि अमेरिकन सरकारले नेपालीहरूको लागि अमेरिका जानको लागि सुनौलो एउटा अवसर लिएर आएको छ। इडिबी अर्थात् डिबी लटरी 2026 को लागि यति बेला आवेदन खुलिसकेको अवस्था छ। हो, यो आवेदन तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको नामहरू कुन कुन अक्षरबाट आउन सक्छ, तपाईँको राशिको नामहरू हो, त्यही अक्षरको पट्टि पाटोबाट तपाईँको लागि कुन कुन दिनहरू शुभ छन्, कुन कुन दिनहरू अशुभ छन् भन्ने विषयवस्तुको रोचक प्रकारको खुलासा पनि यही भिडियो मार्फत गर्न चाहन्छु। त्यसैले यो भिडियो तपाईँलाई रोचक रहनेवाला छ। कार्तिक महिनाको पट्टि पाटोमा तपाईँले कस्ता ती कर्महरू गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू रहने गर्दछ, यो कुरा पनि तपाईँको लागि आज जानकारी गराउन चाहन्छु। सुरुमा त अगाडि बढ्न चाहन्छु, ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारी पहिलो झलकमा यहाँको लागि। दोस्रो स्थानमा भने केतु ग्रह विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा भने सूर्य ग्रह र सँगसँगै गएर बुध ग्रह विराजमान छन् भने चतुर्थ स्थानमा भने शुक्र ग्रह विराजमान छन् र त्यसै गरी यहाँको लागि सातौँ स्थानमा शनि ग्रह र आठौँ स्थानमा राहु, दशौँ स्थानमा देवगुरु बृहस्पति विराजमान छन् र बाह्रौँ स्थानमा भने मङ्गल ग्रह विराजमान रहनेछन्। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, ज्योतिषको पाटोमा सबैभन्दा मेन प्रकारको अर्थ हुने गर्दछ लग्न शिर हो। यो कारक ग्रह चाहिँ तपाईँको लागि चाहिँ यो महिनाको पट्टि पाटोमा हेर्नुपर्दा चाहिँ निचो छ, जुन नीच राशिमा गएर विराजमान छन् कार्तिक महिना। कार्तिक महिना तपाईँको राशिको स्वामी नीच हुँदा चाहिँ कतिपय कुरामा तपाईँले ध्यानपूर्वक आफ्नो काम कर्म गन्तव्यलाई निरन्तरता दिनुपर्ने हुन्छ, जुन कुराले गर्दा तपाईँलाई केही कुराहरूबाट सकारात्मक प्रकारको योगहरू रहने गर्दछ। तर तपाईँको लागि यस्तो खालको योगहरू बनिँदैछ जहाँ केन्द्रमा तपाईँको लागि तीनटा शुभ ग्रह र एउटा पाप ग्रह पनि यो महिनामा विराजमान रहनेछन्। त्यो पनि चतुर्थ स्थानमा शुक्र ग्रह र बुध ग्रह विराजमान हुँदैछन् यो महिनामा। तपाईँले जुन कारणले गर्दाखेरि तपाईँलाई धन सम्पत्ति यी विविध प्रकारको विशेषमा तपाईँलाई अत्याधिक धेरै ठुलो सफलता मिल्नेवाला छ। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि केतु ग्रह दोस्रो स्थानमा रहँदाखेरि यो महिनाको पट्टि पाटोमा, किनभने दोस्रो स्थान भनेको कुल कुटुम्बसँग जोडिएको हाउस हो, आफन्तसँग जोडिएको हाउस हो, यो धनसँग जोडिएको हाउस हो। आफन्तसँग तपाईँ अलिकति दूरी बढ्न सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ भने तपाईँलाई यसले धन सम्पत्ति कतिपय कुरामा डिट्याचमेन्ट अलिकति दूरी बढाउन सक्छ, टाढा बनाउन सक्छ। तपाईँलाई जति चाहिने पर्ने यो खर्चहरू त्यो खर्च अलिकति कम हुन सक्ने यस्तो खालको योग पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो कार्तिक महिनामा बनाउनेवाला छ। तर पराक्रम स्थानमा भने सूर्य ग्रह र बुध ग्रह बनिँदैछ, जुन कारणले गर्दा तपाईँलाई कर्म योग बनाउँदैछ, कर्मसँग सम्बन्धित फलहरू तपाईँले भरपुर मात्रामा प्राप्त गर्दै हुनुहुन्छ। तर यहाँ लग्नको स्वामी तेस्रो स्थानमा निचो हुनु, तेस्रो स्थानको स्वामी चाहिँ यहाँको लागि शुक्र ग्रह चतुर्थ स्थानमा आएर बस्नु, जुन कारणले गर्दाखेरि यो महिना तपाईँलाई विशेष राम्रो हुने खालको यो महिना चाहिँ बनिरहेको परिस्थिति छ। यो महिनाको पट्टि पाटोमा तपाईँलाई विशेष प्रकारका चाहिँ यहाँको लागि गुप्त रहस्यमयका कुराहरू तपाईँलाई धनहरू यो महिनाको पट्टि पाटोमा तपाईँको लागि यसले प्राप्त गराउँछ, तपाईँको लागि यसले आगमन गराउँछ, जुन कुराहरू तपाईँको लागि एकदम धेरै ठुलो प्रकारको केही महिनाहरूको केही विषयवस्तुको पट्टि पाटोमा चाहिँ फरक प्रकारको एउटा ब्रेक राख्नेवाला छ, जुन तपाईँलाई केही सरसापटको कुराहरूबाट आउन सक्ने धन सम्पत्तिहरू, जहाँ गुमेको धनहरू अथवा तपाईँले मागिरहनु भएको छ जुन कुनै व्यक्तिले पत्याउँदैन यो नपत्याएको विषयवस्तुहरू, यी विविध प्रकारको कर्ममा पनि तपाईँ सफल बनिँदै हुनुहुन्छ। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, त्यो पनि तपाईँको लागि कार्तिक महिनाको पट्टि पाटोमा यहाँको लागि तपाईँ दिदीबहिनीको पट्टि पाटोबाट सफल बन्नुहुनेछ। दिदीबहिनीले तपाईँलाई भरपुर मात्रामा राम्रो एउटा दृष्टिकोणले तपाईँलाई हेर्नेछन्। महत्त्वपूर्ण प्रकारको केही चिजहरू तपाईँको लागि प्राप्त हुन सक्ने खालको योगहरू यो महिनामा तपाईँको लागि बनिरहेको अवस्था छ भने यहाँको लागि यो महिनामा तपाईँले आफ्नो पराक्रमहरू अलिकति बढी वृद्धि गर्नुपर्ने छ, काम कर्मलाई अलिकति बढी दिनुपर्ने छ। एउटा काम बिग्रिरहेको छ भने अर्को चाहिँ काम सफल हुन सक्ने, त्यो कामबाट तपाईँ हर्षित रहन सक्ने, खुसी लिन सक्ने, त्यो खुसीको अनुभव तपाईँले पाउन सक्ने खालका योग पनि तपाईँ सिंहराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्था छ। यहाँको लागि बुध ग्रहले त घर परिवर्तन गर्नेवाला छन्, जुन युवराज हुन्, कुमारको कारग्रह हुन्। यो कारग्रह कहाँ कहाँको स्वामी हो त भन्दाखेरि एउटा आय स्थानको स्वामी, एउटा धनस्थानको स्वामी, त्यो पनि यहाँको लागि बुध ग्रह तुला राशि छोडेर वृश्चिक राशिमा प्रवेश गर्दैछन्। त्यो पनि कार्तिक महिनाको 11 गते वृश्चिक राशिमा जाँदा तपाईँलाई धन सम्पत्ति अब मनज्ञवालामा आउनेवाला छन्। तपाईँलाई महिनाको दोस्रो हप्ताको टाइमिङको आसपासको टाइमिङबाट यहाँको लागि चाहिँ धन सम्पत्तिहरू आउनेवाला छन्। आफ्नै पुरुषार्थ, आफ्नै विवेक प्रयोग गरेर तपाईँले कमाउन सक्ने हुनेछ। आफ्नै परिश्रम, आफ्नै पाखुरा बजारेर तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई मिल्नेवाला छ। विशेष प्रकारको कृपाहरू तपाईँ माथि बर्सिनेवाला छ, जुन कारणले गर्दा तपाईँलाई बुध ग्रहले एउटा दिन सक्ने भनेको पत्रकारिता जगतमा तपाईँलाई राम्रो बन्न सक्छ। बुध ग्रह एउटा सोसियल मिडियासँग सम्बन्धित सेक्टर हो, त्यो विषयवस्तु राम्रो रहन सक्छ। एकाउन्टेन्ट हो, एकाउन्टेन्ट गणितको कारक ग्रह हो, गणित सम्बन्धीका हर हिसाबहरू तपाईँले चुस्त दुरुस्त तरिकाले राख्न सक्ने खालको योगहरू तपाईँलाई भनिरहेको अवस्था छ। बुध ग्रह भनेको पत्रकारिता, सोसियल मिडिया, यी टेक्नोलोजीको पट्टि पाटोमा तपाईँ रहनुहुने महानुभाव, तपाईँको निखारता, तपाईँको कला, तपाईँको यो ह्याबिटहरू एकदम धेरै राम्रोसँग आउन सक्ने, त्यो प्रशंसा गर्न योग्य हुन सक्ने खालको योग तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था छ। तर यहाँको लागि चतुर्थ स्थानमा आएर लक्ष्मी नारायण योग बनिँदैछ। कहिलेबाट बनिँदैछ त भन्दाखेरि कार्तिक महिनाको 11 गतेबाट कार्तिक महिनाको 21 गतेभित्रसम्मको बढी पाटोमा चाहिँ यहाँको लागि लक्ष्मी नारायण योग बनिँदैछ, जुन चतुर्थ स्थानमा त्यो पनि तपाईँको लागि धन मिल्नु हो। सवारी साधन किन्न चाहनुहुन्छ यो बेला सवारी साधन किन्न सक्ने खालको योग हो। जग्गा जमिन किन्न चाहनुहुन्छ यो बेला जग्गा जमिन किन्न सक्ने खालको योग हो, हैन। यो प्रकारको कर्मले तपाईँलाई राम्रो बनाउन सक्छ। तपाईँको कर्मभन्दा बाहिर प्रकारको फिल्ड हुन्छ नि, तपाईँ आफ्नो कर्मको हुन्छ, मेन कर्मभन्दा बाहिर प्रकारको फिल्डको पट्टि पाटोबाट पनि तपाईँलाई धन सम्पत्तिहरू आउन सक्ने खालको योग तपाईँलाई बनिरहेको अवस्था चाहिँ जरुर हो। यो स्थानमा रहँदा तपाईँले महत्त्वपूर्ण प्रकारको केही न केही चिजहरू, कामहरू तपाईँले अवश्य गर्नुहोला। यो समयको बढी पाटोमा यहाँलाई कार्तिक महिनाको 10 गते पछाडि 11 गतेबाट 21 गतेसम्मको टाइमिङमा तपाईँ यो समयको बढी पाटोमा चिट्टाहरू भर्न चाहनुहुन्छ, चिट्टा भर्न सक्नुहोला। डिभी लट्टी यस्तो खालको टाइममा तपाईँले भर्न सक्नुहुनेछ, जुन कुरामा केही तपाईँलाई उपहारहरू प्राप्त हुन सक्छ, केही राम्रो प्रकारको तपाईँलाई खुसी हुन सक्ने, हर्ष हुन सक्ने प्रकारको केही चिजहरू तपाईँलाई उपहार, गिफ्टहरू यस्ता खालका कुराहरू मिल्न पनि सक्छन्। विभिन्न कुराहरूले तपाईँलाई हर्षित बनाउन सक्छ। पारिवारिक इसो मामिला पनि तपाईँलाई राम्रो खालको योगहरू रहन सक्छन्, होइन। पारिवारिक पनि तपाईँको परिवार पनि तपाईँबाट खुसी हुन सक्ने खालको योग तपाईँलाई भनिरहेको अवस्था छ। तपाईँ सबैतिरबाट सुख रहनुहुन्छ, तर यहाँ शनिको दृष्टि छ। शनिको दृष्टिले गर्दाखेरि केही खुसीहरू चाहिँ तपाईँको परिवारकै केही सदस्यहरूले खोज्न सक्ने अथवा तपाईँ केही कुराहरूमा चाहिँ अलिकति हीनताबोधहरू, कमजोर महसुसहरू, यस्तो खालका केही न केही चिजहरू प्रहारहरू हुन सक्ने, जुन कुराले गर्दा घरकोपट्टि पाटोमा पारिवारिक माहौलमा चाहिँ केही सामान्य डिस्टर्ब मात्रै आउन सक्ने खालको योगहरू तपाईँ सिंहराशि भएका प्रिय मानवहरू तपाईँलाई बनिरहेको अवस्था छ। तर यहाँको लागि यो अवस्था पनि तपाईँलाई यहाँ के भन्दैछ त भन्दाखेरि सातौँ स्थान त तपाईँको लागि यो व्यापार बिजनेसको मामिलामा शनि ग्रहले प्राविधिक लाइन सम्बन्धीको कुरामा राम्रो रहन सक्छ, हैन। हार्डवेयर सम्बन्धी, यसले निर्माणसँग सम्बन्धित, सेना प्रहरीसँग सम्बन्धित सेक्टरका विशेष उबडी पाटो राम्रो रहन सक्छ। यो IT engineering sector पनि यसले राम्रो रहन सक्छ। फलाम सम्बन्धीका व्यापार व्यवसायहरू पनि तपाईँको लागि राम्रो रहन सक्छ। पार्टनरसँग तपाईँ गर्नुभएको काम कार्यमा चाहिँ यसले अलिकति दरार ल्याउन सक्छ। तपाईँ आफै तरिकाले अगाडि बढ्नुपर्ने, कडा मेहनत गर्नुपर्ने यस्तो खालको अवस्थाहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा यो समयमा कार्तिक महिनामा पाउनुहुनेछ। तर यो दृष्टि जहिले पनि अलिकति विच्छेदात्मक रहने हुनाले भाग्यको बढी पाटोमा चाहिँ तपाईँलाई अलिकति यसले उचार चढाव ल्याउन सक्छ। तपाईँ जुन प्रकारको कर्म गर्नुहुन्छ नि त्यो कर्म छोडेर अर्को कर्मको बढी पाटो अर्को फिल्डमा तपाईँ डाइभर्ट हुन सक्ने खालको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्था छ। किन भन्दाखेरि यसको दृष्टि जुन नवौँ हाउसमा परिदिन्छ त्यससँगको दृष्टि यसो चाहिँ मङ्गल ग्रह, जुन मङ्गल ग्रह चाहिँ व्यय स्थानमा गएर निचो भएर बसेको छ, आफ्नो घरबाट चौथो स्थानमा गएर निचो भएर त्यो पनि बनिएको छ। भनेको तपाईँलाई वैदेशीतिरकोपट्टि पाटोबाट चाहिँ तपाईँलाई काम बनिँदा पनि तपाईँलाई केही न केही कुराको अलिकति मनमा सङ्कोचहरू, कामको तनावहरू, चिन्ताहरू, जिम्मेवारी, ठुलो प्रकारको जिम्मेवारीहरू, बोधहरू तपाईँलाई हुनेवाला छ, हैन। अथवा कामहरू बन्नको लागि, वैदेशीतिरको कामहरू बन्नको लागि चाहिँ यसले गर्दा अलिकति गरेर ढिलो रहन्छ। तर यहाँ पनि शुक्र ग्रहको प्रभाव, बुध ग्रहको प्रभावले गर्दाखेरि काम त हुन्छ, तर पनि तपाईँलाई केही आनन्दहरू सर्टिफाइड नहुन सक्ने खालको यो रहन्छ, तर काम चाहिँ ढिलो बन्दै जान सक्ने खालको यो रहन सक्छ। भने खुट्टा सम्बन्धीका केही समस्याहरू, होइन, तपाईँलाई हात खुट्टा सम्बन्धीका समस्याहरू, ब्याक पेनका कुराहरू, होइन, अलिकति शारीरिक क्या हो चाहिँ बलहरू अलिकति केही बढी खर्च हुन सक्ने यी विविध प्रकारको परिश्रमहरू तपाईँले गरिदिनु परेन, जुन कुराबाट परेका इफेक्टहरू तपाईँको लागि चाहिँ यसले यो महिनाको पट्टि पाटोमा पनि रहन सक्ने खालको योग बनिरहेको अवस्था छ। भने शुक्र ग्रहले फाइनली यो महिनाको कार्तिक महिनाको 21 गतेबाट जुन वृश्चिक राशि छोडेर धनु राशिमा जान्छन्, धनु राशिमा जाँदा पनि तपाईँलाई सबैभन्दा राम्रो खालको योग रहनेवाला छ। किन भन्दाखेरि एउटा कर्मस्थानको मालिक आफ्नो घरबाट आठौँ स्थानमा जाँदैछ त तपाईँ काम बदल्न सक्नुहुन्छ। यो महिनाको उत्तरार्धको समयमा कामहरू अथवा तपाईँ धन सम्पत्तिहरू के कर्महरू यस्ता कुरामा अथवा तपाईँ काम गर्नुभएको ठाउँमा कोही मान्छेहरूलाई नयाँ मान्छेहरू राख्न सक्नुहुनेछ अथवा नयाँ मान्छेहरू आगमन गर्न सक्ने खालको योग बनिरहेको परिस्थिति छ होइन। कामहरू अलिकति भन्ने नयाँ मान्छे राख्ने बित्तिकै ल्याएर नबनिरहेको अवस्थाहरू रहन सक्नुहुन्छ। तपाईँ कर्म अफिससँग सम्बन्धी यस्ता खालका व्यक्तित्वहरूको लागि भने यहाँको लागि यो स्थानमा आइसकेपछि पढाइ लेखाइ चाहिँ अलिकति राम्रो रहन सक्छ। शिक्षा सम्बन्धीको पाटो यो स्थानमा राम्रो, यो स्थानमा राम्रो। शिक्षा सम्बन्धीको पाटोमा तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चाहिँ यो महिनामा विशेष रहनेवाला छ। किनभने तपाईँ सिंह राशिहरूको लागि चाहिँ यो महिनामा पढाइ लेखाइको पाटो उच्च शिक्षा हासिल गर्नुहुने यहाँको लागि विशेष राम्रो छ। कामको सेक्टर पनि यहाँको लागि त बृहस्पति ग्रह बसेको सेलले राम्रै खालको योग बनाउन सक्नेछ। काम त ढिलो बन्ने तर राम्रै बन्दै जान सक्ने खालको योग तपाईँलाई भरपुर मात्रामा बनिरहेको अवस्था छ होइन। योपट्टि पाटोमा तपाईँले मङ्गल ग्रहको माङ्गलिकपनहरू तपाईँले भोग्नुहुनेछ। किनभने मङ्गल ग्रह जुन महिनाको 9 गते, कार्तिक महिनाको 9 गते चाहिँ मिथुन राशिमा छन्, 9 गते नै यहाँ घर परिवर्तन गरेर बाह्य स्थानमा जाँदैछ। किनभने जुन नवौँ स्थानको स्वामी 12औँ स्थानमा जाँदैछ, जुन कारणले गर्दा वैदेशिक यात्रा त हुने हो तर अलिकति आनन्द नहुने, सबै कुराहरू भने जस्तो प्रकारको योगहरू नहुन सक्नु, कि यस्ता कुराहरू पनि तपाईँलाई पर्न सक्छन्। तर मङ्गल ग्रहले माङ्गलिकपनहरू हाबी गराउँदैछ। यसको दृष्टि एउटा सातौँ स्थानमा छ जहाँ मङ्गलको दृष्टि जुन शनि ग्रह बसेको छ, केही कुरा दाम्पत्य जीवनको कुरामा, रिलेसनको कुरामा, प्रेम प्रसङ्गको कुरामा केही दरारहरू आउन सक्छन् भने यो महिनाको बढी पाटोमा जोडिएको धन सम्पत्तिहरू केही कुरामा गएर थोरै गएर समस्या पर्दिन सक्छन् अथवा समाजमा शत्रु लाग्न सक्छन्। तपाईँ बसिरहेको स्थानमा के कुराहरूमा भने अलिकति केही डिट्याचमेन्टहरू टाढाहरू बन्न सक्नुहुन्छ। तपाईँ एउटा घरबाट अर्को ठाउँमा जान सक्नुहुनेछ अथवा एउटा कोठाबाट अर्को ठाउँमा जान सक्नुहुनेछ। यस्तै केही कुराहरू तपाईँले बदल्न सक्ने, बदली हुन सक्ने लाइफ तपाईँको माझमा सिंह राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा बनिरहेको अवस्था जरुर छ। र राहु भन्ने ग्रहले तपाईँलाई यहाँको लागि यो दृष्टिले चाहिँ मङ्गला दृष्टि देखिँदैछ। तपाईँलाई ब्लड सम्बन्धी, स्वास्थ्य सम्बन्धी होइन यस्ता कुरामा ध्यान दिनुहोस्। जहाँ आफूभन्दा साना मान्छे भाइहरूसँग अलिकति बढी के कुराहरूबाट तपाईँ अलिकति कडा नबोलिकन होइन अलिक नरम भाव यस्ता कुराहरूबाट अगाडि बढ्नुहोस्। जहाँ भाइहरूसँग अलिक सावधानी रहनुहोस्, दाजुहरूको सम्बन्धको बढी पाटोमा त तपाईँलाई सबैभन्दा राम्रो खालको योग नै बनिरहेको अवस्था छ। मङ्गलको दृष्टि एउटा सूर्यलाई छ, यहाँ दाजुभाइको स्थानमा छ मङ्गल ग्रहको दृष्टि। जहिले पनि यसले दृष्टि देखेको भाव चाहिँ अलिकति बढी आक्रामक रहने गर्दछ। यो स्थानमा रहँदा दाजुहरूको सम्बन्धको कुरामा अथवा कोही पराक्रमको पट्टि पाटोमा यस्ता कुरामा श्वास प्रश्वास सम्बन्धीको कुरामा चिसो कुराबाट तपाईँ अलिकति ध्यान दिनुपर्ने, सावधानीपूर्वक अगाडि बढ्नुपर्ने खालको योग तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँको लागि बनिरहेको अवस्था छ। तपाईँको लागि यी ग्रहहरू यदि बसिरहेको अवस्थामा तपाईँलाई यो महिनाको पट्टि पाटोमा चाहिँ योगिनी दशामा तपाईँलाई पिङ्गला चलाएको छैन भने, पिङ्गला के अरे चलिरहेको छ भने तपाईँलाई चाहिँ यसले असर गर्न सक्छ। किनभने तपाईँको लग्नको स्वामी यति बेलाको टाइमिङमा गोचरमा निचो रहनु र यसको चाहिँ योगिनी दशामा हेर्नुपर्दा चाहिँ पिङ्गला भनेको सूर्य हो र जुन पिङ्गलाको दोहा योगिनीमा चलिरहेको छ भने तपाईँलाई अलिकति यसले अलिकति दुःख दिन सक्छ, कामहरू बिग्रिन सक्छन्, त्यो कुरामा तपाईँलाई रहन सक्छन्। अब तपाईँको सुख स्थानको स्वामी, तपाईँको जन्मकुण्डलीको सुख स्थानको स्वामी चाहिँ यदि कुन ग्रह हो होइन, त्यो ग्रह अनुसारबाट हुन्छ। यदि तपाईँको लागि यदि सुख स्थानको स्वामी मेष राशि छ होइन, मेष राशि छ अथवा वृश्चिक राशि छ भने यसको स्वामी चाहिँ मङ्गल ग्रह हो भने जग्गा जमिन सम्बन्धीका प्रकारको काम कार्यहरूमा चाहिँ अलिकति ध्यान दिनुहोस्, पारिवारिक विषयको कुरामा ध्यान दिनुहोस्, परिवारमा अलिकति केही कुराहरूको सावधानी तपाईँले रहिदिनु होला, जुन कुराले तपाईँलाई अलिकति राम्रो बनाउन सक्छ। जग्गा जमिनमा लगानी गर्दा चाहिँ विशेष ध्यान दिनु होला, सवारी साधनसँग सम्बन्धित प्रकारको सेक्टरमा लगानी गर्दा पनि ध्यान दिनुहोस्। अरू बाँकी समय चाहिँ तपाईँलाई सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। तर तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू यति बेला अमेरिकन सरकारले नेपालीहरूको लागि डिभी चिट्टा अथवा इडिबी लटरी 2026 को लागि चाहिँ आवेदन खुला गरिसकेको अवस्था छ। कुन समयमा डिभी भर्ने, कुन समयमा भर्दा उपयुक्त रहन सक्छन् भन्ने कुराहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यो पनि तपाईँलाई नक्षत्र अनुसारबाट, तपाईँको नाम कुन अक्षरबाट आउँछ त्यही अक्षरको अनुसारबाट तपाईँको लागि चाहिँ यो राम्रो नराम्रो यो विषयवस्तुको खुलासा म तपाईँको माझमा गर्न चाहन्छु। यो भिडियो तपाईँलाई निकै रोचक रहनेवाला छ। यो नक्षत्रसँग सम्बन्धित छ र जुन नामको लागि खराब भने हुन्छु त्यो लागि त्यही नम्बर त्यही गते मात्रै खराब हो, बाँकी अरू नामहरू भनेको लागि चाहिँ त्यो अरू गतेहरू चाहिँ लागु हुँदैन। तपाईँको लागि चाहिँ जुन अक्षरबाट पर्न सक्ने गतेहरू भनेको छु त्यो गते मात्रै तपाईँलाई खराब हुन्, जुन कुराले गर्दा तपाईँलाई केही काम कार्य सफलतातिर पाउनको लागि यी दिनहरूमा तपाईँले महत्त्वपूर्ण प्रकारको शुभ कार्यहरू नगर्नुहोस्। त्यो तपाईँको लागि चाहिँ शुभ दिनहरूमा मात्रै गर्नुहोस्, अशुभ दिनहरूमा त्यो कार्यहरू गर्दै नगर्नुहोस्। जस्तो तपाईँलाई मैले जुन भनेको छु यो भनेको दिनभन्दा बाहेक अर्को दिनमा कुनै सरसामग्री हराएको छ, केही गुमेको छ भने त्यो तपाईँलाई चाँडै नै बेनिफिट हुनसक्छ है। अथवा त मेरो पाउँछ पाउँदैन यस्ता कुरा के हुन सक्ला भन्ने कुराको बढी पाटोमा चिन्ता छ भने त्यो कुरा तपाईँलाई चिन्ता लिनु पर्दैन। कुनै पनि प्रकारको विषयवस्तु चाहिँ तपाईँलाई शुभ चाहिँ मैले भनेका दिनहरूभन्दा बाहेकको दिनमा गर्नु शुभ रहनेवाला छ। एउटा त सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको नाम चाहिँ मघा भन्ने नक्षत्रबाट मा मी मु मेबाट तपाईँको नाम आउँछ भने तपाईँको राशि सिंह राशि हो। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चाहिँ खराब दिनहरूको पाठमा चर्चा गर्न चाहन्छु। 1 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब, 13 गते खराब, 16 गते खराब, 18 गते खराब, 20 गते खराब, 25 गते खराब, 27 गते खराब दिनहरू रहेका छन्। यी दिनहरूमा कुनै पनि प्रकारका शुभ कार्य नगर्नुहोस्। डिबी चिट्टादेखि लिएर धन सम्पत्ति जोड्ने कुराहरूदेखि लिएर यात्राका कुराहरूदेखि लिएर के कुरा नगर्नुहोस्। यी दिनहरूमा यात्रा गर्दै हुनुहुन्छ भने केही न केही प्रकारको कष्टहरू, केही न केही प्रकारका तनावहरू, केही न केही प्रकारका ढिला सुस्तीहरू, केही गन्तव्यमा पुग्न सक्नुको लागि लेट महसुसहरू, अलिक दुःख कष्ट झन्झट यस्ता विविध प्रकारको समस्याहरू आउन सक्ने हुन्छ। यो कुरामा ध्यान दिनु होला। त्यसै गरी पूर्व फागुनीबाट आउन सक्ने नामहरू यस्तो छन्, जुन पूर्व फागुनीको स्वामी त खुद आफैमा त शुक्र ग्रह हो भने मघा नक्षत्रबाट आउन सक्ने त्यो ग्रहको स्वामी चाहिँ केतु ग्रह हो र केतु ग्रह बलवान रहने गर्दछन्। यति बेलाको टाइममा तपाईँ पूर्व फागुनीकोबाट आउन सक्ने व्यक्तित्वहरूको लागि चाहिँ यदि तपाईँको तुला लग्न छ, तपाईँको यदि वृष लग्न छ भने तपाईँको लागि शुक्र ग्रहको अवस्था चाहिँ तपाईँको लागि सबैभन्दा बढी राम्रो रहनेवाला छ हैन। तुला लग्नकोपट्टि पाटोमा पनि तपाईँलाई शुक्र ग्रहको अवस्था राम्रो छ भने तपाईँको लागि चाहिँ यो शुक्रको प्रभाव हो। र यदि तपाईँ सिंह राशि भएका प्रिय महानुभाव चाहिँ शुक्र ग्रह यति बेलाको महिनाको पट्टिबाट चतुर्थ स्थानमा छन्, जुन पूर्व फागुनीको स्वामी चाहिँ शुक्र ग्रह भएको र राशिको स्वामी चाहिँ चन्द्र, जुन सिंह राशि भएको हुनाले चन्द्रमा चाहिँ सिंहमा रहने हुन्छ जुन पूर्व फागुनीमा। जुन अन्तकोपट्टि पाटोमा तपाईँको लागि चाहिँ यी दिनहरूभन्दा बाहेक अरू दिनमा गर्नु सबैभन्दा राम्रो खालको योग छ तपाईँको लागि चाहिँ, किनभने शुक्रको प्रभावले पनि तपाईँलाई यी दिनहरूभन्दा बाहेक दिनमा गरेको काम कार्य चाहिँ सबैभन्दा विशेष रहनेवाला छ। 1 गते तपाईँको लागि खराब छ, 3 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 12 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ हैन, 22 गते खराब छ, 27 गते खराब छ, 29 गते खराब छ। यदि तपाईँ पूर्व फागुनीको नक्षत्रबाट मो टा टी टूबाट आउँछ भने यी दिनहरू मैले भनेका दिनहरू तपाईँको लागि खराब छन् भने तपाईँको लागि चाहिँ उत्तर फागुनी पर्छ, जुन नक्षत्रको स्वामी सूर्य ग्रह हो। तपाईँ यो नक्षत्रमा जन्मिनु भएको छ, तपाईँको नाम टेबाट आउँछ राशिको नाम भने तपाईँ चाहिँ विशेष खालको व्यक्तित्व किन तपाईँको हो। तर गोचरको टाइमिङमा हेर्नुपर्दा यति बेलाको चाहिँ यो नक्षत्रको स्वामी चाहिँ तपाईँको राशिको स्वामी पनि एउटै हो, नक्षत्रको स्वामी पनि एउटै हो, जुन सूर्य ग्रह हो, त्यो चाहिँ तपाईँको गोचरमा चाहिँ निचो हुँदैछ। यो नक्षत्रमा उत्तर फागुनीमा पर्ने र टेबाट नाम आउने व्यक्तित्वहरूलाई चाहिँ अलिकति केही खर्चहरू, समस्याहरू, केही कुरा तनावहरू, स्वास्थ्यहरू यस्ता कुनै पनि प्रकारका विषयवस्तुहरू चाहिँ बिग्रिन सक्छन्। कुनै पनि प्रकारका तनावहरू, केही झैझमेलाहरू आउन सक्छन्, लगानी फर्न सक्छ, यात्राहरूमा ढिला सुस्ती हुन्छ, काम बिग्रिन सक्ने खालको योग चाहिँ तपाईँको लागि बनिरहेको अवस्था छ। जुन जुन गतिहरू चाहिँ यस प्रकार छन्, जहाँ उत्तर फागुनीको टेबाट आउन सक्ने व्यक्तित्वहरूको लागि चाहिँ खराब दिनहरू भन्न चाहन्छु। 2 गते खराब, 4 गते खराब, 9 गते खराब, 11 गते खराब, 13 गते खराब, 18 गते खराब, 20 गते खराब, 22 गते खराब, 27 गते खराब, 29 गते खराब दिनहरू छन्। यी दिनमा जोगिएर अगाडि बढ्नुहोस्, कुनै पनि प्रकारको शुभ कार्य नगर्नुहोस्। यो दिन जुन दिन भनेको छ नि तपाईँले मलाई यो दिनहरूभन्दा बाहेकमा तपाईँ सिंह राशि भएका प्रिय महानुभाव, तपाईँले इडिबी, डिबी, लट्टी चिट्टाहरू पनि तपाईँले भर्न सक्नुहुन्छ। जुन दिनसम्म आवेदन छ त्यो दिनभित्रको टाइममा यी दिनहरूभन्दा बाहेक दिनमा भर्नुहोस्, तपाईँलाई विशेष राम्रो रहने खालको योग चाहिँ तपाईँलाई सिंह राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँको लागि यो भिडियोसँग मैले जुन दिनहरू खराब भनेको छु त्यो दिनमा केही न केही प्रकारका खराब दिन हुन्छन्, जहाँ नक्षत्रसँग सम्बन्धित दिनहरू छन्, जुन कुराहरू तपाईँलाई जो कोही व्यक्तिले भन्नको लागि यो दिनको लागि एकदम धेरै हार्ड रहने गर्दछ। यो आफैमा यी दिनहरू तपाईँलाई निकाल्नको लागि धेरै ठुलो मेहनत कष्टहरू रहने भएको हुनाले यो दिनहरू तपाईँलाई विशेष खालका दिनहरू हुन्, यो विशेष खराब दिनहरू हुन् होइन, अथवा यो भन्दा बाहेक दिनहरू तपाईँलाई विशेष राम्रो हुने खालका दिनहरू हुन् भन्दै म तपाईँको माझबाट बिदा हुन चाहन्छु। मसँग तपाईँ जन्मकुण्डली चिनाटिपनहरू हेर्न चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ होइन। मसँग तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। सम्बन्धित पाउ अनुसारबाट यी विविध प्रकारका विषयवस्तुहरू ल्याउने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।